This program is supported by Everest Hardware.
नमस्कार, योहो टेलिभिजनको हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म शारदा थापा। हिमाली मन्थनमा हामी विश्वकै सर्वोच्च शिखर सगरमाथाको देश भएको नेपाल भनेर गर्व गर्छौँ र विश्वकै सर्वोच्च शिखर देश नेपालमा रहेको सगरमाथा चढ्नको लागि विश्वव्यापी रूपमा पर्यटकहरू आइरहनुहुन्छ र सोही पर्यटकहरूलाई पथ प्रदर्शकको रूपमा हाम्रो नेपाली जो पथ प्रदर्शकहरू हुनुहुन्छ अर्थात् गाइडहरू हुनुहुन्छ उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र उहाँहरूको रोजगारी लगायत उहाँहरूको चाहिँ जुन एउटा प्रशिक्षण अनि उहाँहरूको शैली कस्तो छ भन्ने विषयमा पक्कै पनि सबैलाई थाहा पाउन मन लाग्छ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामी हिमाली मन्थनमा उपस्थित भएका छौँ र जसको लागि आज हामीसँग हुनुहुन्छ लामो समयदेखि नेपालको पर्यटन क्षेत्र, त्यसमा पनि हिमाली क्षेत्र अर्थात् हिमालमा कसरी आरोहण गर्ने भनेर प्रशिक्षण दिइरहनुभएका जो प्रशिक्षक हुनुहुन्छ उहाँ चाहिँ रेस्क्यु एन्ड माउन्टेनियरिङ इन्स्ट्रक्टर हुनुहुन्छ छिरिङ पान्दे भोटे। छिरिङ पान्दे भोटे चाहिँ नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनको उपाध्यक्ष पनि हुनुहुन्छ भने नेपाल पर्वतारोहण प्रशिक्षक सङ्घको महासचिव पनि हुनुहुन्छ। अब उहाँले कसरी प्रशिक्षण गराउनुहुन्छ त हिमाल चढ्दाखेरि र अहिले नेपालमा हजारौंको सङ्ख्यामा उहाँहरूबाट उत्पादित हुनुहुन्छ गाइडहरू होइन, उहाँहरूको स्थिति के छ भन्ने विषयमा कुराकानी गरौँ। छिरिङजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सर्वप्रथम अब यहाँ इन्स्ट्रक्टर हुनुहुन्छ होइन, यहाँको यो संस्थाको नेपाल पर्वतारोहण प्रशिक्षक सङ्घको महासचिव पनि हुनुहुन्छ। यो छ नि हिमाल आरोहण गर्नको लागि पथ प्रदर्शकहरूको लागि विधि के के हुन्छ अनि अर्को कुरा नेपालमा यो सर्टिफाइड गाइडहरू चाहिँ कतिजना हुनुहुन्छ र कतिले चाहिँ आफ्नो एउटा इमान्दारितापूर्वक काम गरिरहनु भएको छ?
हामी अहिले सर्टिफाइड माउन्टेन गाइड्सहरू अराउन्ड 70जना हुनुहुन्छ।
जस्ट 70?
जस्ट 70जना।
हिमाल चढ्ने कति हुनुहुन्छ?
हिमाल चढ्ने हामी हजारौँ सङ्ख्यामा छौँ, तर त्योभित्र प्रोफेसनली सर्टिफाइड माउन्टेन गाइडहरू चाहिँ हामी अराउन्ड 70जना छौँ र हजुर, र बाँकी हामीले अन्डर ट्रेनिङ पनि छौँ।
यो धेरै कम होइन? ओहो, भनेपछि अहिलेसम्म 70जना सर्टिफाइड हुनुहुन्छ, अन्य चाहिँ यो भनिन्छ नि little knowledge is dangerous भनेर भन्ने गरिन्छ नि, कहिलेकाहीँ खतरा हुन्छ नि त होइन, कहिलेकाहीँ थोरै ज्ञानमा चाहिँ म काम गर्छु भनेर एउटा साहस त साहस हो, साहस निकाल्ने काम त भयो, तर कम नलेज भएको कारणले गर्दाखेरि कतिको खतरा छ हिमाल आरोहणमा?
under training. हजुर हजुर,
पथ प्रदर्शकहरूबाट यसको उदाहरणहरू तपाईँले दिनुहोस् न।
डेफिनेटली हजुर, डेफिनेटली विदाउट ट्रेनिङ, विदाउट तालिम र तालिम भइसकेको पछिको भिन्नता चाहिँ यो जुन 1996भन्दा अगाडि तालिम बेगर आरोहण गर्दाखेरि धेरै दुर्घटनाहरू हुन्थ्यो। त्यस पश्चात 1996देखि पछि चाहिँ हामी यो पर्वतारोहण सङ्घले यो आरोहण सम्बन्धी तालिमहरू दिइरहेको थियो। त्यसै गरी अन्तर्राष्ट्रिय स्तरमै स्ट्यान्डर्डको माउन्टेन गाइड सर्टिफाई गर्नको निम्ति Nepal National Mountain Guide Association स्थापना भएको थियो 2005मा। त्यस पश्चात अहिलेसम्म हामी 70जना इन्टरनेसनल माउन्टेन गाइड सर्टिफाई अथवा माउन्टेन गाइडहरू सर्टिफाई भइसकेको थियो। त्यो चाहिँ धेरै लामो समय लाग्ने, एउटा माउन्टेन गाइड फुल हुनलाई अराउन्ड 3 to 5 years लाग्ने भएको हुनाले यो थोरै सङ्ख्यामा सर्टिफाई भएको हो। तर अब बाँकीहरू पनि अन्डर ट्रेनिङ भइरहेको छ, उहाँहरू काम पनि गर्दै हुनुहुन्छ र ट्रेनिङ पनि लिइरहनु भएको छ।
उहाँहरूले नै काम गर्नुहुन्छ, ट्रेनिङ पनि लिँदै हुनुहुन्छ। अब एउटा चाहिँ कम्प्लिट गाइड बन्नको लागि 3 देखि 5 वर्ष उसले पढ्नु पर्यो, ट्रेनिङ लिनु पर्यो, अध्ययन गर्नु पर्यो, तर त्यो समय फेरि कसैसँग छैन होला होइन।
हजुर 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 हजुर
अब हाम्रो जनशक्तिको अभावको कारणले गर्दाखेरि पनि अब यो जुन चाहिँ माउन्टेनियरिङ सङ्घ संस्थाहरू रहेका छन् जसले पर्यटकहरूको पथ प्रदर्शक बनिदिनु पर्यो, गाइड बनिदिनु पर्यो भनेर आग्रह गर्ने होला होइन।
हजुर हजुर हजुर,
यो हिसाबले गर्दाखेरि खतरा चाहिँ कतिको छ, कतिको दुर्घटना भएको छ, यसको उदाहरणहरू मैले अघि पनि भनेको थिएँ, दिनुहोस् न यहाँले।
धेरै नै खतरा छ। किनभने सर्वप्रथम त म त्यसरी सबैलाई त म ब्लेम लाउँदिनँ, तर कतिपय अब नयाँ भर्खरै अब हिमाल चढ्न सुरु गर्ने मान्छेहरूलाई डाइरेक्टली उहाँ आफ्नो सुरक्षित कसरी राख्ने थाहा हुन्न, तर पनि विदेशीहरूले चाहिँ उहाँलाई सबै कुरा थाहा छ भनेर उहाँलाई विश्वास गरेर आउनुहुन्छ।
विश्वास
अब उहाँ आफैलाई नै सुरक्षित गर्नु नसक्नेले अरूलाई सुरक्षा दिनको निम्ति जाँदाखेरि यो धेरै खतरा छ, यसले धेरै दुर्घटनाहरू पनि निम्त्याइरहेको हुन्छ।
जस्तै उदाहरण कुन दुर्घटना त्यस्तो थियो पथ प्रदर्शकले राम्रोसँग ट्रेनिङ नलिएको कारणले भएको दुर्घटना?
फर इक्जाम्पल यो हाम्रो गुर्जा हिमाल नै भनौँ, गुर्जा हिमालमा पोहोर हाम्रो पोहोर मात्रै हो, लगभग कतै 8-9 जना एकैचोटि दुर्घटनामा पर्नु भएको थियो।
गुर्जा हिमाल। दुर्घटनामा पर्नुभयो,
पोहोर मात्रै अन्नपूर्ण बेस क्याम्पभन्दा उन्दा आउँदा पनि यो ल्याक अफ एजुकेसनले गर्दा पनि नै हो यो, किनभने यो मौसम खराब हुँदैछ भन्ने कुरा चाहिँ हामीले सबै कुरा यो माउन्टेन गाइडभित्रबाट बसेर अध्ययन गर्नुपर्छ, एनालाइज गर्न सक्नुपर्छ। तर यो ट्रेनिङ नभएपछि के हो, यो गौन्द्र जस्तै होला, पानी परिरहेको त हो, हिउँ परिरहेको हो, वास्तवमा यस्तो खतरा केही हुन्छ भन्ने ज्ञान नभएर सामान्य रूपमा लियो।
सामान्य रूपमा लियो।
त्यसै कारणले नै धेरैजना हामीले विदेशी पनि गुमायौँ र नेपाली कामदारहरू पनि गुमायौँ र हाम्रो देशको छवि लाई पनि धेरै दाग लाग्यो, किनभने विदेशीहरू त फुल विश्वास गरेर आइरहेको हुन्छ उनीहरूले, तर यो विश्वासमा पनि हामीले धक्का पायौँ।
ओहो, बिग्रियो, धक्का पाइयो होइन।
हजुर,
यो चाहिँ पूर्ण रूपमा lack of education।
definitely it's lack of education. उहाँहरूलाई केसम्म थाहा हुनु पर्थ्यो भने ओहो ल मौसम नराम्रो मौसम आउँदैछ भन्ने कुरा अग्रिम थाहा हुनुपर्छ। अहिले नयाँ प्रविधि अनुसारले हामीले वेदर फोकस हेरेर अथवा वेदर विकल्प हुँदा हुँदै पनि उहाँहरूले त्यो अपनाउन सक्नु भएन, because they don't know, because of lacking education.
त्यो त गुगलमा सबै कुरा अपडेट भइरहेको हुन्छ। त्यसको लागि सङ्घ संस्थाहरू रेस्पोन्सिबिलिटी हुन्छ कि हुँदैन? उहाँहरूले लिनुहुन्छ कि लिनुहुन्न रेस्पोन्सिबिलिटी चाहिँ?
डेफिनेटली हुनुपर्छ। नेपालको कन्टेक्समा नेपाल सरकार जिम्मेवारी हुनुपर्छ र साथसाथै धेरै पर्वतारोहण सम्बन्धी, पर्यटकीय सम्बन्धी धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले यो सम्बन्धी जिम्मेवारी हुनुपर्छ। हाम्रो नेपालमा के छ, के भइरहेको छ, योलाई अध्ययन गरेर मेन पावरहरूलाई एजुकेसन डेभलप गर्ने, एजुकेसन दिने, नलेज दिने कार्यक्रमहरू गर्नुपर्छ। हजुर,
जस्तो अब तपाईँको कुरा गर्ने हो भने नेपाल पर्वतारोहण प्रशिक्षक सङ्घमा आबद्ध हुनुहुन्छ महासचिवको रूपमा होइन? जस्तो त्यो प्रशिक्षक सङ्घमा आएर ट्रेनिङ लिएर म अब पर्फेक्ट गाइड भएँ भनेर जानेहरू चाहिँ कतिको हुनुहुन्छ र तपाईँहरूले उहाँहरूलाई अब त जानको लागि रेडी भइस् अर्थात् हुनुपर्छ भन्ने स्थितिसम्म पुगेपछि मात्रै जानुहुन्छ कि उहाँहरू बिचमा ट्रेनिङ लिँदा लिँदै जानुहुन्छ?
कतिपय चाहिँ अन्डर फुल माउन्टेन गाइडको उहाँहरूलाई चाहिँ हामीले एसपिरेन्ट गाइड भन्ने गरेका छौँ। फुल माउन्टेन गाइड नभई सर्टिफाइड नभइन्जेलसम्म चाहिँ जुन कम्पोनेन्ट 1, 2, 3 भइसकेपछि त्यो बिचमा हाम्रो ट्रेनिङ हो यो कम्पोनेन्ट 1, 2, 3 भन्ने चाहिँ जुन इन्ट्रीमा पास भइसकेपछि त्यस पश्चात 2 वर्ष चाहिँ हामीले अन्डर एसपिरेन्ट फुल माउन्टेन गाइडको अन्डरमा बसेर माउन्टेन गाइड नभइकन एसपिरेन्ट गाइड भनेर उहाँहरू चाहिँ अनुभव गर्ने र एक्सपिरियन्स लिने, अनि त्यसपछि बल्ल उहाँले फाइनल माउन्टेन गाइडको लागि इक्जाम दिनलाई तयार भएर आउनुहुन्छ। त्योपछि बल्ल उहाँ फुल माउन्टेन गाइड हुनुहुन्छ।
हुनुहुन्छ तर बिचमै जानुहुन्छ फेरि।
बिचमै, हजुर, बिचमा पनि उहाँ अनुभवको लागि जानुहुन्छ।
अब तपाईँहरू जस्तो माउन्टेनियरिङ सेक्टरमा काम गर्ने होइन, त्यसमाथि पनि अब यो जुन चाहिँ इन्स्ट्रक्टरको भूमिका निर्वाह गर्ने, त्यसै गरी चाहिँ अब एउटा हुन्छ नि विदेशी पर्यटकहरूलाई चाहिँ हिमालको त्यो पिकसम्म पुर्याउनको लागि जुन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने रोलमा हुनुहुन्छ नि, उहाँहरूको लागि भनौँ न यो माउन्टेनियरिङ गाइड्सहरूको बारेमा चाहिँ सरकारले कतिको चासो राखेको छ?
सरकारले एकदमै त्यसो भनेर अब सरकारलाई डाइरेक्ट ब्लेम लाउनु पनि अब वास्तवमा भन्यो भने सरकार पनि तपाईँ हामी नै हो होइन, तपाईँ हाम्रै नेपालको,
होइन, सरकार सम्बन्धित निकायले काम गरेको छैन भने किन दोष नलगाउने?
तर सम्बन्धित निकायले चाहिँ एकदमै ध्यान दिइरहेको छैन। किनभने जति पनि अहिले हामी इन्टरनेसनलमा जति पनि सर्टिफाई भइसकेको माउन्टेन गाइडहरूलाई पनि उहाँहरूले सरकारबाट रिकगनाइज गरिरहनु भएको छैन। वास्तवमा यो नेपाल सरकार एकदमै गौरव हुनुपर्छ, किनभने साउथ एसियाको नेपाल चाहिँ पहिलो IFMGA भनिन्छ, International Federation of Mountain Guide एसोसिएसनमा member हुन सफल भएको छ र एसियाको दोस्रो, अहिले एसियामा जम्मा दुईटा देश मात्रै IFMGA चाहिँ मेम्बर हुन पाएको छ। अब आशा गरौँ अब सम्बन्धित निकायले, राज्यले छिटै सही व्यक्ति, सही पथ प्रदर्शकहरूलाई रिकगनाइज गर्नुहुन्छ र उहाँहरूले
मात्रै रेकग्नाइज गर्नु पर्यो।
राम्रैसँग बुझेर उ गर्नुहुन्छ, एनालाइज गर्नुहुन्छ र उहाँहरूले सही मूल्याङ्कन गर्नुहुन्छ भन्ने आशा गरेको छु।
त्यसको लागि तपाईँहरूबाट दबाब?
हजुर, दबाब भनेर हामी ढुङ्गामुढा गरेर हामी जाँदैनौँ। हामी डिप्लोमेटले हामीले लबिङ गरि नै रहेको छौँ। सम्बन्धित निकायमा हामीले प्रयास गरिरहेछौँ। लिखित रूपमा, फिजिकली हामीले गएर उहाँहरूलाई बुझाउने गरिरहेछौँ। आशा गरौँ उहाँहरूले अवश्य पनि हाम्रो योग्यता, हाम्रो क्षमतालाई, हाम्रो एजुकेसनलाई सही मूल्याङ्कन गरेर राज्यले गरेको छैन।
अहिलेसम्म सरकारले कुनै पनि मूल्याङ्कन गरेको छैन? छैन है,
एकदमै दुःख लाग्दो कुरा हो यो। वास्तवमा सरकारले, राज्यले अगाडि बढाएर सघाउनु त कहाँ न कहाँ, हामी सङ्घ संस्था व्यक्ति व्यक्ति गरेर प्रयास गरेर आएकोलाई पनि उहाँहरूले एकदमै डिस्करेज गरिरहनु भएको छ।
डिस्करेज
त्यही भएर पनि हामी अहिले धेरै दक्ष अनुभवी पर्वतारोहीहरू पनि विदेशिने क्रम जारी भइरहेको छ। किनभने जुन यो नेपाल सरकारले सही मूल्याङ्कन नदिएको कारणले पनि हो जस्तो लाग्छ र भावी पनि राज्यले सही मूल्याङ्कन दिनु सक्नु भएन भने दक्ष जनशक्ति, अनुभवी पर्वतारोहीहरू चाहिँ विदेशिने क्रम झन् बढ्नेछ।
बढ्नेछ। अब तपाईँले भन्नुभयो नि 2005देखि अहिले यो 2021सम्म आइपुग्दाखेरि 70जना सर्टिफाइड गाइड हुनुहुन्छ, उहाँहरूले धानिरहनु भएको छ र अन्य त अब एक्सपिरियन्स लिँदै हुनुहुन्छ, लिँदै काम गर्दै हुनुहुन्छ होइन। 70जना सर्टिफाइड गाइडले अहिलेसम्म नि कति हजार पर्वतारोहीहरूलाई सहयोग गर्नुभएको छ?
हामीले धेरै हजारभन्दा बढी पर्वतारोहीहरू, अनुभवी पर्वतारोहीहरूलाई हामीले बेसिक तालिमहरू हामीले दिँदै आएका छौँ र अब दिइरहने पनि छौँ र यो तालिमले गर्दाखेरि धेरै सहयोग पनि पुगेका छ। अब अहिलेसम्म चाहिँ यो नेपाल पर्वतारोहण पथ प्रदर्शक सङ्घ, नेपाल पर्वतारोहण प्रशिक्षक सङ्घ र नेपाल पर्वतारोहण सङ्घले मात्रै सहयोग दिइरहेको छ र राज्यबाट त्यति धेरै ध्यान पुगेको देख्दिनँ। तर यो ध्यान जानुपर्छ, किनभने नेपालमा नै तपाईँ हामीसँग नेचुरली भएको सबै कुरा छन्। अब सगरमाथा हाम्रैमा छन्, over 8000 meter out of 14 out of 8 of them is नेपालमै छन्। हामीलाई नेचुरली दिएको छ, तर हामीले त्यसलाई सही सदुपयोग गर्न सकिरहेको छैन।
सरकारले हेर्नु पर्यो यसमा।
सरकारले योले धेरै ध्यान दिनुपर्छ। त्यो दिनु सकेको खण्डमा हाम्रो नेपालले धेरै नै पर्यटन र आरोहणबाट हामीले धेरै लाभ लिन सकिन्छ।
अब तपाईँहरूले ट्रेनिङ दिँदाखेरि नि गाइडहरूलाई, पथ प्रदर्शकहरूलाई ट्रेनिङ दिँदाखेरि चाहिँ बेसिक कुराहरू के के चाहिँ नभई हुँदैन भनेर सिकाउनुहुन्छ, जस्तो मौसमको कुरा भयो, त्यसै गरी चाहिँ फिजिकल चाहिँ कतिको फिटनेस छ लगायतका धेरै कुरा होलान् नि, टेम्परेचरदेखि लिएर
हजुर, हजुर, सर्वप्रथम त अब मौसम सम्बन्धी भयो, अनि नक्सा सम्बन्धी जुन नेभिगेसन हराउनु भएन नयाँ ठाउँमा जाँदाखेरि, त्योपछि कल्चर सम्बन्धी लोकल कल्चरलाई कसरी रेस्पेक्ट गर्ने, त्योपछि त्यस पश्चात हामी सेफ्टीमा जान्छौँ।
म्याप,
अब कुन टेरेनमा हामी कसरी जाँदैछौँ, त्यो टेरेनमा हिउँ पहिरो आउँछ कि अथवा खोलाको पहिरो मात्रै आउँछ कि, यो सबै कुरा चाहिँ हामीले तालिम दिने गरेका छौँ।
How to rescue पनि होला नि त,
हजुर, अब यदि त्यसरी सबै कुरा गर्दा गर्दै पनि नेचुरली कुनै डिजास्टर हुन आयो भने हामी कसरी
सेफ रहने।
आफै कसरी सेफ हुने र अरू बाँकीलाई पनि कसरी सेफली उद्धार गर्ने भन्ने बारेमा पनि हामी तालिम दिन्छौँ र हामीले जति दिएकाहरू यो सम्बन्धी सबै ज्ञानहरू लिएको हुन्छ।
अब तपाईँहरूले त्यो ज्ञान दिनुहुन्छ होइन, त्यो अनुसार अब काम भएको छैन भनेर त आफै पनि असन्तुष्टि आफैभित्र पनि छ तपाईँहरू आफैमा होइन। जस्तो अब अहिलेसम्मको कुरा गर्दाखेरि नि नेपालमा विभिन्न देशहरूबाट, विश्वका विभिन्न राष्ट्रहरूबाट हिमाल चढ्न भनेर आउनुहुन्छ होइन, उहाँहरू दुर्घटनामा परेको र परिसकेपछि रेस्क्यु गर्नको लागि गाह्रो भएको घटना त्यस्तो कुनै छ तपाईँको दिमागमा यति बेला, तपाईँको माइन्डमा आइरहेछ?
हजुर हजुर, एकदमै डेफिनेटली लाइक यो एउटा दुःख लाग्दो घटना हो।
लाङटा लेरुङ नजिकै लेरुङमा एउटा मान्छे सोलो क्लाइम्बर हुनुहुन्थ्यो, थोमस चुमर भन्ने।
लाङटाङ
उहाँको जस खुट्टा मात्रै भाँचेको थियो, उद्धारको लागि माग गर्यो
हिँड्दा हिँड्दै चढ्दा चढ्ने क्रममा
चढेर झर्ने क्रममा, हजुर उहाँको खुट्टा मात्रै भाँच्यो, उद्धारको सहयोग माग्यो। तर हाम्रो यहाँ 2009तिरको कुरा हो। अब हाम्रो यहाँ दक्ष जनशक्ति थिएन त्यतिखेर, थियो तर जुन नयाँ प्रविधि हामीले लङ लाइन भनिन्छ त्यो लङ लाइन प्रविधि थिएन र सहयोगको लागि फोन गर्नुभएको थियो कम्पनीमा र हाम्रो यहाँ मेन पावर नभएपछि स्विसबाट मगायो। उहाँहरू 2 दिनपछि आइपुग्नुभयो। त्यतिखेर दुर्भाग्यवश उहाँ सिभियर पेन यताउता चिसो धेरैको कारणले गर्दाखेरि उहाँ मृत्यु हुनुभयो। त्योपछि स्विसबाट हजुर नसकेको कारणले उहाँ बित्नुभयो।
चढेर झरिसकेपछि उहाँको रेस्क्यु गर्न नसकेको कारणले
पछि स्विसबाट आएको मान्छेले त बितेको मान्छे लास मात्र निकाल्नु पर्यो। अब यो चाहिँ एकदमै मेरो लागि अथवा नेपालको लागि एकदमै दुःख लाग्दो। योभन्दा अगाडि पनि अब धेरै उदाहरणमा इन्भल्भ भएको थियो। उता हाम्रो WWF को ठुलो दुर्घटना भएको थियो गुन्सामा। यो हाम्रो वन मन्त्रीज्यूहरू, डक्टर हर्क गुरुङहरू, एकदमै राम्रो राम्रो विज्ञ व्यक्तित्वहरू बित्नु भएको थियो। त्यसको उद्धारमा पनि हाम्रो आर्मी, पुलिस उहाँहरू कसरी नसकेपछि लास्टमा हामी आरोही टिम गएर उद्धार गऱ्यौँ। उद्धार त नभनौँ, रिकभरी चाहिँ हामीले सफलतापूर्वक गऱ्यौँ।
रिकभरी
तर यसमा चाहिँ त्यतिखेर हामीले यति धेरै जोखिम मोल्नु पर्यो अनावश्यकली। तर अहिलेको यो जुन हाम्रो प्रविधि भएको भए मैले यतिसम्म बिन्ती गरेँ कि आर्मीलाई, ल तपाईँहरूलाई आर्मीको हेलिकप्टर त लाइनै राखिरहेको थियो, उहाँहरूलाई ल विदेशतिर यसरी झुन्डाएर निकाल्छ, तपाईँहरूले 1 मिनट मात्रै होल्ड गर्नुभयो भने म माथिबाट सबै झुन्डाएर पठाइदिन्छु, तपाईँहरूले तल सजिलैसँग झर्न सक्नुहुन्छ, यसरी हामी धेरै जोखिम मोल्नु पर्दैन रिकभरीको लागि भन्दाखेरि उहाँहरूले उ गर्नु भएन।
गभर्मेन्टको तर्फबाट जानुभएको जो हुनुहुन्थ्यो उहाँले मान्नु भएन।
हजुर, जुन अब आर्मीकै हेलिकप्टर भनौँ न त्यहाँ, हजुर गभर्मेन्ट हजुर।
त्यही त, अब गभर्मेन्ट भयो नि त, आर्मी भनेपछि
अनि त्यस पश्चात किनभने उहाँहरू त्यो सम्बन्धी they are not कन्फिडेन्ट, उहाँहरूलाई नलेज नभएर, अब हुनु त छ होला आफ्नो आफ्नै पाराको, तर पनि त्यसमा उहाँहरू कन्फिडेन्ट हुनु भएन।
उहाँले किन नमान्नु भएको? knowledge नभएको नभएको हो,
अनि धेरै दुःख लाग्यो हामीलाई। अनि यो अब यो लाङटाङको केसमा पनि हामी हजुर हामी पनि डाइरेक्टली अब यो विदेशतिर जस्तै लङ लाइनमा गएर उद्धार गर्न सकेको भए उहाँ मान्छे हामीले जिउँदै निकाल्न सक्थ्यो।
सो स्याड न्युज।
अनि त्यस पश्चात हाम्रो नेपालको क्याप्टेन सिद्धार्थ जङ गुरुङ र हाम्रो टिम गएर उता स्विसमा गएर त्यो ट्रेनिङ लिएर आयो। अनि अहिले चाहिँ हामीले 2010 पछि हामीले एक्टिभली लङ लाइन रेस्क्यु हामीले नेपालमै गर्ने गरेका छौँ 10देखि हजुर।
10देखि 2010देखि
अब यो चाहिँ अहिले लङ लाइन भनेको चाहिँ कस्तो भने हेलिकप्टरको मुनि डोरी झुन्डाउने, कुनै ठाउँमा हेलिकप्टर ल्यान्ड गर्नु सक्दैन भने डोरीको माध्यमबाट डाइरेक्टली जस्तोसुकै क्लिपमा पनि, जस्तोसुकै खोलामा पनि, जस्तोसुकै ठाउँमा पनि हामीले दुइटै सेफली हामीले उद्धार गर्न सक्छौँ अहिले चाहिँ नेपालमा।
डोरीबाट ठाउँमा पनि रेस्क्यु गर्न सकियो, उद्धार गर्न सकियो।
हजुर
अहिले चाहिँ यति प्रविधि विकास भएको छ र मान्नु पनि हुन्छ अहिले चाहिँ।
विकास भएको छ हजुर। र साथसाथै हामीले अब यो अहिले हाम्रो ग्रुपहरू लगभग 4जना पाइलटहरू भइसकेको छ नेपालमा, 4-5जना। र हामी हजुर र हाम्रो 4-5जना लङ लाइन रेस्क्यु स्पेसलिस्टहरू पनि हुनुहुन्छ नेपालमा।
जम्मा 4-5 जना।
अब अझै पनि त्यहाँनिर अलिक च्यालेन्जेसहरू छ। के च्यालेन्ज चाहिँ छ भन्दाखेरि डिस्प्याच सेन्टर छैन। किनभने अब माथिबाट इक्जाम्पलको लागि हजुरलाई एउटा सहयोग चाहियो, हजुरलाई सबै कुरा ज्ञान त हुँदैन, तर नेपालमा के हुनुपर्छ भने एउटा डिस्प्याच सेन्टर, एउटा ट्राफिकको डिस्प्याच सेन्टर 11102 गर्नुभयो भने डाइरेक्ट ट्राफिकको सेन्टरमा जाने जस्तै रेस्क्युमा पनि एउटा डिस्प्याच सेन्टर हुनैपर्छ।
पक्कै पनि।
अनि त्यो सेन्टर छैन।
त्यो सेन्टर छैन अहिलेसम्म।
त्यो चाहिँ हाम्रो क्याप्टन सिद्धार्थ जङ गुरुङ, म लगायत अरू हाम्रो टिमहरूले हामीले स्थापना गरेको थियो, तर राज्यले हामीलाई साथै दिनुभएको छैन।
हजुर,
त्यो कारणले गर्दाखेरि अहिले जुन विगतमा हामीले यो फेक रेस्क्युको कुराहरू पनि ले गर्दाखेरि पनि हाम्रो नेपालको पर्यटनको छविलाई धेरै तल तान्यो, यो लुट्ने प्रविधि भयो भनेर। वास्तवमा यो हो पनि, हजुर भएकै हो,
फेक रेस्क्यु भएकै हो, तर क्ल्यारिफिकेसन फेरि आइसकेको थियो नि त फेक रेस्क्यु होइन भनेर पनि, तर हुन चाहिँ हो फेरि।
होइन भन्यो होइन, तर यो हुनु चाहिँ अब तत्रो तत्रो अब उनीहरू इन्भोइसहरू नै अर्जिनलै भेटिसक्यौँ।
त्यही त, त्यही
तर यो नहुनको निम्ति चाहिँ डिस्प्याच सेन्टर चाहिन्छ र आवश्यकता अनुसारको उधार दिनको निम्ति चाहिँ एउटा डिस्प्याच सेन्टरको एकदमै आवश्यक छ नेपालमा। त्यसले चाहिँ नम्बर वान के गर्छ भने लुक्ला साइडमा सानो एउटा टाउको दुखेको एउटा मान्छे फेरोचेबाट उद्धार गर्नु पर्यो भने यो डिस्प्याच सेन्टरले जुन हेलिकप्टर लुक्लामा छ त्यसलाई मोबिलाइज गर्ने हो। अहिले त के प्रविधि के छ भने जसलाई सम्पर्क आयो त्यसले पनि अब बिजनेस लस गर्न चाहँदैन। अब अहिले काठमाडौँमा फोन गऱ्यो भने काठमाडौँबाटै हेलिकप्टर उदाउँछ, त्यो बेसिक जस्ट अल्टिट्युड सिकनेसको उद्धारको लागि। अथवा यो पोखरा साइडमा माथि मनाङतिर उद्धार गर्नु पऱ्यो भने फेरि काठमाडौँबाटै उडाउँछ।
त्यही त
त्यसले त अनावश्यक खर्च बढायो र रेस्क्युलाई स्लोनेस पनि गरायो एकदमै।
हो।
अब एउटै हेलिकप्टर अलरेडी पोखरामा छ भने पोखराकै हेलिकप्टर डिस्प्याच गऱ्यो भने यहाँनिर लगभग 2 घन्टा सेभ गर्न सकिन्छ। त्यो मात्र होइन, अझै त्योभन्दा नि बिचमा हेलिकप्टरको कुरा नगरिकन त्यहाँ त्योभन्दा छिटो एम्बुलेन्स पुग्नेछ, एम्बुलेन्स नै मोबिलाइज गराइदिए पनि हुन्छ, अथवा होइन बोकेर छिटो पुग्छ भने बोकेर छिटो मोबिलाइज गराइदियो। यो काम चाहिँ हामीले डिस्प्याच सेन्टरबाट गर्न सकिन्छ। तर यो हामीले स्थापना गरेर पनि टिक्नु दिएको छैन राज्यबाट। हामीले search and rescue organisation Nepal भन्ने सारन भन्ने एउटा स्थापना गरेको थियो। 4 डिजिट नम्बर पनि लिएको थियो हाम्रो धेरै अग्रजहरूले सघाएर, 1199 इमर्जेन्सी कल नम्बर थियो। तर योलाई हामीलाई एक्टिभ दिनु राज्यले साथ दिएको छैन। अब आशा गरौँ यो साथ दिनुभयो भने यो मेरो व्यक्ति स्वार्थको निम्ति भन्दा पनि यो देशको निम्ति जसलाई उद्धार चाहिने हो त्यसको निम्ति चाहिँ एकदमै इफेक्टिभ हुन्छ।
नेपालकै निम्ति, देशकै निम्ति।
पक्का के को लागि चाहिने हो उद्धार, कस्तो चाहिने हो त्यो अनुसारले मोबिलाइज गर्न सकिन्छ।
अब अहिलेसम्म समग्रमा भन्दाखेरि विदेशी पर्यटकहरूले नेपाली गाइडहरूमाथि विश्वास गर्न सकिने आधार छैन।
माउन्टेन गाइडहरूलाई चाहिँ छ डेफिनेटली, किनभने हामी त यो जति पनि माउन्टेन गाइडहरू भनेको चाहिँ इन्टरनेसनल एउटा स्ट्यान्डर्ड हुन्छ। यो चाहिँ हामीले यो म्याच नभइन्जेलसम्म उनीहरूले त्यहाँ स्वीकार्दै स्वीकार्दैन। हाम्रो लाइसेन्स नवीकरण नै नेपालबाट पनि कन्ट्रोल हुन्छ, नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनबाट पनि र IFMGA main head संस्थाबाट पनि कन्ट्रोल हुन्छ।
कन्ट्रोल हुन्छ।
त्यही भएर यदि हामीबाट कुनै गल्ती, कुनै ब्लाइन्डेड मिस्टेक भयो भने हाम्रो लाइसेन्स खारेज हुन्छ। तर अरू एबिसिडी कुनै क्लाम्बरहरूले गर्यो भने कन्ट्रोल कसले गर्ने? कन्ट्रोलै छैन।
त्यही त, रेस्क्यु कसले गर्ने, कसले जिम्मेवारी कसले लिने,
त्यही भएर रेस्क्यु कसले जिम्मेवारी लिने? त्यही भएर जति पनि अहिले हामी यहाँ सर्टिफाइड माउन्टेन गाइडहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कुनै पनि
उहाँहरू बाहेक अरूले गर्यो भने त्यसको कुनै पनि जोखिम मोल्ने मान्छे हुँदैन।
हुँदैन र जिम्मेवारी लिने मान्छे नै हुँदैन।
त्यसको आधारमा हामी भन्न सक्छौँ विदेशी पर्यटकहरूले नेपालको गाइडहरूलाई विश्वास गर्न सकिने ठाउँ छैन।
हजुर, अब गाइडलाई चाहिँ त नभनौँ, आरोहण सम्बन्धी आरोहीहरूलाई भनौँ न, आरोहीहरूलाई, हजुर, आरोहीहरूलाई चाहिँ विश्वास गर्ने आधार कम छ।
यो त हो नि आरोहीहरूलाई, त्यही त,
त्यसको धक्का भनेको नेपाली अरूलाई पर्छ र नेपालको टुरिज्म इन्डस्ट्रीलाई पर्छ र पर्वतारोही इन्डस्ट्रीमा पर्छ।
नेपाली आरोहीहरूलाई पर्यो।
त्यही भएर यो प्रष्ट नेपाल सरकारबाट नै सही मूल्याङ्कन गर्नु सक्यो भने, सही क्याटेगोरी गरेर मूल्याङ्कन दिनु सक्यो भने विदेशीले पनि म कोसँग जाँदैछु के छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। अहिले त जसको वेबसाइट राम्रो बनाउन सक्यो
जसको विज्ञापन धेर भयो, एक्सपिरियन्स कति छ के छ भन्ने कुराको चाहिँ छैन।
भयो उनै राज्य छ अहिले, छैन, मूल्याङ्कन छैन।
जब दुर्घटना हुन्छ अनि त्यसपछि चाहिँ के हो भनेर खोजी हुन्छ।
हजुर, खोजी नीति हुन्छ। अनि अहिले राज्यले एउटा समस्या पनि छ, किनभने यो अब भनौँ न विदेशतिर जुनै घटनामा पऱ्यो भने माउन्टेन गाइडले गरेर दुर्घटना भयो भन्छ, वास्तवमा त्यो माउन्टेन गाइड भएर आउँदैन। हामी माउन्टेन गाइडलाई पनि हुन्छ चाहिँ साधारण आरोहीहरू हुन्छन् होइन, तर
को त हुन्छ चाहिँ को अनि सर्टिफाइड गाइडहरूलाई चाहिँ ब्लेम लाग्यो,
इन्टरनेसनली चाहिँ हामीले दोष खेप्नु पनि परिरहेछ, हामीले जवाब दिइराख्नु परिरहेछ।
दोष खेप्नु पर्यो, दिनु पर्यो।
हजुर, दिन चाहन्छु।
Thank you so much छिरिङजी।
हजुर।
दर्शकवृन्द, हामी यति बेलासम्म छिरिङ पाण्डे भोटेसँग कुराकानी गरिरहेका थियौँ। उहाँ चाहिँ रेस्क्यु एन्ड माउन्टेनियरिङ इन्स्ट्रक्टरको साथमा नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनको उपाध्यक्ष, त्यसै गरी नेपाल पर्वतारोहण प्रशिक्षक सङ्घको महासचिव पनि हुनुहुन्थ्यो। उहाँसँग यो हिमाल आरोहणको विषयमा हामीले कुराकानी गऱ्यौँ, गाइडको विषयमा लगायत धेरै समस्याहरू उहाँले एकदम मजाले खुलेर बताउनु भयो। पक्कै पनि सम्बन्धित निकायले सुन्छ होला भन्दै आजको लागि हिमाली मन्थनको समय सकिएको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु, नमस्कार।
This program is supported by Everest Hardware.